बचिने चिज हो, त्यसैले बचिन दिनपर्छ है त।
देखो ना गाइस, देखो ना, देखो ना।
ल ल आए ल ल, हामीले ती चार दाना हाल्यो त, भोलि आलु हालिदिन्छ अब यहाँ। ल। Hello everyone, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। आज हामी चाहिँ एकदम खतरा ठाउँ, एकदम हाम्रो खोटाङको प्रसिद्ध ठाउँ, एकदम खतरा ठाउँ जाँदैछौँ। तपाईँहरूलाई पनि हेर्नु छ भने चाहिँ अन्त्यसम्म बसेर गर्नु होला र लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नु होला। आज हामी चाहिँ खरुवा खोलाको एक छाया भन्ने ठाउँमा चाहिँ जाँदैछौँ हामी, म र मेरो भाइ, यता हाम्रो विपिन सर, हामी दुईजना जाँदैछौँ आज। आज चाहिँ हाम्रो भोज खाएर, अनि भोज खाएर हामी चाहिँ खरुवा खोला एक छाया जाँदैछौँ पौडी खेल्नलाई। आज एकदमै घाम धेरै छ, गर्मी छ। कस्तो छ त आज? बवाल बवाल। आज हामी मोज रमाइलो गर्नेछौँ। हामी झोलामा चाहिँ आलु, चाउचाउ, बिस्कुट सब बोकेको छौँ, लाइटर साइटर, खुकुरी छ साथमा, हतियार। सम्पर्क गर्नुलाई यस्तो काट्नु पऱ्यो भने कसैले। र अब हामी चाहिँ जान्छौँ है त। अब एकचोटि हामी बाटो एकदमै जङ्गल छ, एकदम धेरै खतरा छ होइन। अनि त्यसलाई चाहिँ काट्दै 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 नगएको पनि 2-3 वर्ष भइसक्यो। अनि धेरै पछि हामी जाँदैछौँ है त। Let's go. यहाँ त हाम्रो मान्छे लड्न थालिसक्यो। एकदम बाटो यस्तो माहौल बाटो छ कि यहाँ पुरै जोगिएर हिँड्नु परिरहेको छ। ओहो, बाटो एकदम धराप छ। अहिले चाहिँ हामी हरबटे भन्ने भिरमा चाहिँ आइपुगिसकेको छौँ है त। एकदम यता दिपिन अगाडि चाहिँ भाइ चाहिँ हिँड्दैछ। बाटो एकदम खतरनाक छ है त। यता चाहिँ हामी पहिले दिनै पछि नै वस्तु लाने गर्थ्यौँ, तर आज चाहिँ असल चाहिँ जङ्गल धेरै भएर उतै घरतिरै हेर्ने गर्छौँ। यस्तो घाम चर्का चर्की छ, पुरै घाटो जङ्गल छ, यस्तो पुरै जङ्गल छ। यो जङ्गललाई छेड्दै यो भनेको चाहिँ हाम्रो कर्च खेत हो। यहाँ चाहिँ हामी वस्तु पनि लान्थ्यौँ, अनि असल चाहिँ लगिँदैन, कहिले कहिले ल्याउन सकिन्छ, यहाँ सम्भावना छ। यता हामी चाहिँ जाने भनेको त्यो धुवा उठ्दै गरेको ठाउँ मुनतिर हो। जानु अझै आधी घन्टाभन्दा 1.5 घन्टा लाग्छ, गाडी छ टनाटनी। अहिले चाहिँ हावा चलिरहेको छ, मन्दम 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 मन्दम। यता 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 गराउ एकचोटि। गोरु नै तर्सिसक्यो तल, उहाँ गोरु छ, यो चाहिँ तल त्यो गाउँतिरको, यो चाहिँ सापतेल गाउँ हो अरे। यता यता ल। सिनी हो। यहाँ चाहिँ हामी पहिले वस्तु घर ल्याउँदाखेरि यहाँ यो आलुमा पानी खुवाउँथ्यौँ। अहिले चाहिँ पानी सुकेर के छैन। यो चाहिँ तल यता जङ्गलतिर यता छेउमा मान्छे बस्थे, त्यतिखेर पानी खुवाउनुको लागि ट्याङ्की बनाएर लगेको थियो। ट्याङ्कीको अवस्था चाहिँ अहिले यस्तो छ है त। ल, हामी चाहिँ उपर डाँडा भेट्छौँ, अनि डाँडातिर एकदम जङ्गल यस्तो छ अहिले बाटो चाहिँ। ल, बाटो यस्तो खतरनाक छ कि ओहो, यसपालि चाहिँ यता हाम्रोतिर डढेलो लाग्दैन होइन, त्यसैले अलिक जङ्गल अलिक धेरै औधी हुन्छ। योभन्दा 2-3 वर्ष अघि चाहिँ दिनै पछि वस्तु लगिँदैन, घारी खुल्ला हुन्थ्यो, हिँड्न पनि सजिलो हुन्थ्यो। अहिले चाहिँ वस्तु कहिले पनि लगेको छैन, 2 वर्ष भइसक्यो वस्तु नलगेको। उता धान रोप्ने ठाउँमा अनि सबै बाँझो छ, धान रोपिँदैन, अनि धेरै नै भएर अलिक जान समस्याजनक छ, तर पनि राम्रो ठाउँमा पुग्न अलिक कठिन गर्नुपर्छ गाइस। यो चाहिँ हामी रमिते भन्ने पाखामा आइपुग्यौँ, यसलाई रमिते भन्छ। यहाँ रमिते हेर्न सकिन्छ। खरुवा खोलाको निशाना चाहिँ देखियो, ऊ तल खै देखिन्छ। यो चाहिँ पारी, यसलाई के भन्छ अरे, सामल खा। सामल भनेको चामल, खा भनेको खानु, सामल खा। ए हो, अहिले चाहिँ एकदम यो चाहिँ सालको रुख, यो चाहिँ एकदम प्रचलित छ हाम्रो गाउँमा। अनि यस्तो बाटो एकदम धराप छ है, यता बाटो एकदम धराप छ। ल, यता सालको रुखहरू, यता बाटो तल खनिँदैछ अलिअलि बाटो। यहाँबाट हामी जाने हो। लगभग लगभग हामी यहाँबाट चाहिँ यो चाहिँ हाम्रो ओतापा खेत हो। ऊ पर एउटा घर छ, त्यहाँ चाहिँ गोरुहरू बान्ने ठाउँ हो है त। हामी जाने भन्ने ठाउँ चाहिँ कहाँनिर हो भने यो ढिस्को छ नि, यो ढिस्कोको ठ्याक्कै मुनि हो, त्यहाँनिर जानुपर्ने हो। यो चाहिँ हाम्रो ओतापा भन्ने खेत हो। हामी चाहिँ यस्तो ठाउँमा छौँ अहिले। यहाँ चाहिँ डाँडा, यो चाहिँ के भन्छ, थुम्की, थुम्की भन्छ यो ठाउँलाई चाहिँ। अहिले हामी थुम्कीमा छौँ। हामी दिनै पछि बस्ती ल्याउँथ्यौँ। यो होइन 2 वर्ष, 2-1.5 वर्ष अगाडि चाहिँ यता ल्याउँथ्यो। यो सबै यो खेत जति सबै धान रोपिन्थ्यो। अझ चाहिँ मान्छे पनि कम भएको र बाँदरले पनि धेरै गर्दाखेरि एकदम रोप्नु छोडेको छ। यता केरा पनि पाउँछ, यता केरा पनि पाउन सक्छ। केरा हामी चोरेर खान पनि सक्छौँ। आज हामी जाने ठाउँको विशेषता, एउटा झरनाको विशेषता चाहिँ के छ भने त्यो ठाउँ चाहिँ एकदम खतरनाक छ। त्यहाँ गयो भने मान्छे, त्यहाँ पहिले मान्छे मरेको पनि इतिहास छ, इतिहास छ। त्यो झरना चाहिँ एकदम खतरनाक छ। योभन्दा पहिले 2 वर्ष अघि चाहिँ हामी त्यहाँ गएको छ। यदि गएको थाहा छैन भने र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो मेरो पुरानो योभन्दा 2-1.5 वर्ष अगाडिको भिडियो चाहिँ जान सक्नुहुन्छ। त्यहाँनिर एकदम खतरनाक खतरनाक भिडियो छ त्यो जोरछाँगेको है त। ए जोरछाँगे, एक छाँगे, हाम्रो यहाँ तललाई चाहिँ जोरछाँगे भन्छ। यो ठुलो ढुङ्गा भएको साइमल ढुङ्गा भन्छ। त्यहाँ माथितिर चाहिँ जोरछाँगे भन्छ र त्योभन्दा माथि चाहिँ एक छाँगे भन्छ। एक छाँगे, जोरछाँगे, पाँच छाँगे, दुई छाँगे, टनाटन छ। हामी चाहिँ अब एकैचोटि ऊ त्यो खेत यहाँ मुनि खोला छ, धोबी खोला, धोबी खोला भन्ने ठाउँमा चाहिँ गएर तपाईँहरूलाई देखाउँछु धोबी खोला कस्तो छ र त्यहाँपट्टितिर ओढार छ, ओढार कस्तो छ भने देखाउँछु। र हामी एकचोटि मुन्डा पुग्छौँ। मुन्डा पर्छ, त्यो मुन्डा भनेको चाहिँ त्यो घरै, फेरि मुन्डा भनेको गुन्डा होइन, मुन्डा हो। त्यहाँ पुग्छौँ हामी र त्यसपछि एकैचोटि अलिक परतिर देखाउँदै देखाउँदै खोलामा गएर पौडी खेल्छौँ आज धुमधाम तरिकाले। हामी 2 वर्षपछि चाहिँ हामी पौडी खेल्नको लागि खोला जाँदैछौँ। त्यसैले अन्तिमसम्म भिडियो हेर्नु होला। ओके। हाम्रो एउटा पुरानो एउटा सम्झना छ। यहाँ चाहिँ एउटा पहिले नै एउटा के भने खुकुरीको टुप्पो यहाँ छिराएको थियो। यो फुटाउनु भनेर, यो ढुङ्गा फुटाउनु भनेर, तर खुकुरीको टुप्पो चाहिँ यहीँ छ। यो चाहिँ एउटा हाम्रो सम्झना हो, त्यसैले गर्दा भिडियो बनाएको हो है त। अब पछि अब यहाँ आउन सकिन्छ कि सकिँदैन थाहा छैन। अन्तिम हो कि अन्तिम अन्तिम होला यो, त्यसैले रमाइलो गर्नुपर्छ गाइज। अहिले चाहिँ हामी धोबी खोला भन्ने ठाउँमा आइसक्यौँ। धोबी खोला चाहिँ अहिले रुख लडेर पुरै खोला चाहिँ खोला रहेन, खोला चाहिँ खोला रहेन, अब रुखले ढलेर सम्म भइसक्यो, खोला तल तल छ। यहाँ चाहिँ हामी पहिले के भन्छ गङ्गटा मारेर खाने गर्थ्यौँ होइन। अहिले यस्तो छ, यहाँ हाम्रो धारा थियो, पानी खाने भन्ने सोच थियो, तर पानी खान पाएन। पानी खाने यता दिपिन चाहिँ यता पर गइसक्यो। कर ठुलो कर, कर एकचोटि, 1, 1, 2, 3। दिपिन खान्छ है पानी। यहाँ यो ठाउँमा चाहिँ हामी पहिले नुहाउने गर्थ्यौँ। धारा थियो यहाँ, धारा अझ रुख लडेर यस्तो तनाव छ कि। यतापट्टि चाहिँ हामी धारा थियो यहाँ, तर धारा अहिले रहेन धारा। यहाँनिर चाहिँ यो ढुङ्गा भनेको चाहिँ हाम्रो लुगा धुने ढुङ्गा हो। उहाँ पर लुगा धुन्थ्यौँ, तर अहिले लुगा धुने ठाउँ पनि रहेन है त। समय भनेको बदलिने चिज हो, त्यसैले बदलिन दिनपर्छ। ओढार भन्ने ठाउँमा आइपुग्यौँ। ओढार यहाँ चाहिँ एउटा ढुङ्गाको ठुलो ओढार छ होइन। यहाँ चाहिँ ओढार हो। यो चाहिँ हामी पहिला यहाँ पिकनिक आएर खाने गर्थ्यौँ। यहाँ सुत्ने ठाउँ पनि थियो यस्तो, वहाँनिर आगो बालेर हामी पकाउँथ्यौँ भने यहाँ चाहिँ एकदम चिसो ठाउँ छ। जहिले पनि गर्मीको बेला बस्नु एकदम उपयुक्त छ यहाँ चाहिँ। यो चाहिँ हामीले काठ यता तेर्साएर सुत्ने ठाउँ बनाएको दिउँसो दिउँसो है त। अब भरे आएर यहाँ एकछिन बस्नु, अहिले चाहिँ भ्याइँदैन है त। पसिना यति छ कि एकदम शीतलमा। हामी चाहिँ खोलाको अब खोला छेउमै आइसक्यौँ। अब 10 मिनट जति खोला पुग्छौँ। यता मान्छे पुरै थकान, पसिना, पुरै सर्ट भिजिसकेको छ यता सबै, टाउकोभरि पसिना। अब चाहिँ हामी एकचोटि खोला पुगेर देखाउँछौँ है त। खोलाको कत्रो छ पानी, खोलाको आवाज चाहिँ सुनिन थालिसक्यो। अब खोला गएर हेर्नुपर्छ है त। अहिले हामी खोलाको नजिक नजिक आइपुग्यौँ। यता चाहिँ डन्ठे निगुरो भन्ने पाउँछ, यता चाहिँ बनलौटी भन्छ यता उँभो। यहाँ आएको हामी सिस्नो सिस्नो छ यता सबै पोलेर खुट्टाभरि मारिसक्यो यार। जाउँ, जाउँ, जाउँ। टाढो हो बाटो है। पुरै बाटो चाहिँ यस्तो छ होइन, बाटो हल्का पहिले हिँडेको याद भएर मात्रै हो, तर पनि थाहा छैन केही। ल्यापटप यतादेखि पुरै लचक लचक कम्मर, लचक लचक कम्मर मर्काई हिँड्न पाइँदैन है यहाँ चाहिँ। त्यस्तो लचक लचक आँखामा आँखामा छ्याक्ने आँखा सिस्नो पोलेर भतुक भ्यागुताको बच्चा, भ्यागुताको बच्चा, भ्यागुताको बच्चा, भ्यागुताको बच्चा भने जस्तो। हामी चाहिँ खोलाको छेउछेउ आइपुगिसक्यौँ।
पसिना हेर्नु छ भने चाहिँ पसिना यस्तो देख्न सकिन्छ आमा है। ए पसिना, ओए ओए, आँखाभित्र पसिना परेर, आँखाभित्र पसिना परेर आँखा पोलेर, ओए आँखा हेर्नु भएको छैन। पसिना पसिना म त पसिना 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 जस्तो। ल हामी चाहिँ अब खोला यहाँ चाहिँ यस्तो सिन, यहाँ चाहिँ निगुरो पाउँछ पहिले, अझ चाहिँ निगुरो छ कि छैन अब भरे पौडी खेलेर आएर 2-3 घन्टापछि खोज्नुपर्छ। अहिले कति बज्यो?
2 बजेर 8 मिनट।
हामी 1 बजेर 20 मिनटमा घरबाट हिँडेको, 2 बजेर 8, 1 घन्टा हुन आँटिसक्यो। पसिना यस्तो पुरै सर्ट भिजेर। यता ल हामी चाहिँ खोलामा अब पौडी खेल्नुपर्छ है त। जो अहिले फेरि गलियो भने पसिना रोक्यो भने खेल्न गाह्रो हुन्छ। हामी चाहिँ यता देखाउँदा यो चाहिँ हाम्रो खोला हो, यो चाहिँ हाँडीदुवा भन्छ, हाँडीदुवा पनि भन्ने यसलाई चाहिँ हाँडीदुवा भन्छ। यहाँ चाहिँ उँधो खोला हो, यो चाहिँ यही हो खरा खोला। ल उँभो जाउँ है त। हामी चाहिँ अब एक छायातर्फ लाग्यौँ। यहाँ चाहिँ हामी पौडी खेल्न सिकेको पहिले, अब चाहिँ हामी एक छाया ठुलो छाया जान्छौँ। अहिले चाहिँ केही सुनिँदैन, खोला बजेर हामी खोला जान्छौँ। अब माथि एक छाया जान्छौँ छायामा। यहाँ यसरी जानुपर्छ, हामी यसरी चढ्नुपर्छ है त। अब चाहिँ हाम्रो दिपिन सर भाइ आउँछ अब। ओइ ओइ ओइ, लड्यो लड्यो। ल हाम्रो दिपिन हिँडिसक्यो। खोलामा चाहिँ माहौल अहिले एकदम एकदम कठिन छ है त। कराउ कराउ। यत्रो ढुङ्गा पल्टायो यार। पानी पिउनु है, पानी। क्या आनन्द फिल आयो गाइस। कता जाने हो? यता है।
होला।
खोलामा अहिले हामी माथि एक छाया, उनीहरू एक छायाको झरना देखिसक्यो हामीले, एक छायाको छाया। यहाँ चाहिँ यस्तो पहिरो लडेर हेर्नु उँभो खोला यता अब। यस्तो छ खुट्टा। ओ झनै लड्यो यार। उँभो उँभो। यहाँ पनि एउटा पोखरी छ।
गहिरो छ यो त।
यो चाहिँ गहिरो छ। भरे आएर छेउछेउ नाच्नुपर्छ, नाच्नुपर्छ यसमा। जो यताबाट हामी जाने अब एक छाया ऊ छ माथि।
हामी एक छाङ एकचोटि एक छाङ हेरौँ है अब चाहिँ। ल ओके गाइज, ल ल हामी चाहिँ झर्ना आइसक्यौँ। झर्ना सोचे जस्तो रहेनछ, त्यही पनि राम्रो छ। यसलाई नै सन्तोक मानेर हामी खेल्नुपर्छ। दुवा एकदमै सानो छ, पहिले चाहिँ ठुलो थियो, अहिले सानो छ। दुवा चाहिँ हो है त झर्ना, झर्नाको पानी राम्रो। ए झर्ना हाम्रो चाहिँ अहिले चाहिँ यो पहिरो लडेर यस्तो भएको रहेछ, यस्तो छाँगा यहाँ पहिरो लडेर दुवा नै सानो। अब हामी चाहिँ यसमै खेल्छौँ एकछिन है त। ल अहिले चाहिँ हामी एकदम रेडी, बडी देखाउँदा बडी जय शरण। ल अब चाहिँ हामी चाहिँ अब खोलामा एकछिन पौडी खेल्छौँ यहाँनिर होइन। अब दुवा चाहिँ यत्रो छ सानो, त्यही पनि खेल्छ। गहिरो होला, गहिरो कस्तो छ हेरौँ। ल दिदी चाहिँ उहाँ रेडी भइसक्यो। सिक्स प्याक देखाउँदा एकचोटि, देखाउन एकचोटि। वाइ अति यो ढुङ्गा नखसे, यो माथिको ढुङ्गा नखसेको भए चाहिँ खतरा हुन्थ्यो, तर अहिले छैन। अब हामी पौडी खेल्छौँ है त। ल हामी चाहिँ अब पौडी खेल्छौँ है। ल अहिले चाहिँ हामी खेलेर हामीले सोचे जस्तो गहिरो चाहिँ रहेनछ, त्यही पनि मजा आयो। अब हामी चाहिँ टिकटकको लागि, रिल्सको लागि र खतरा भिडियो बनाउँछौँ है त। Let's go जानु। यो ठाउँमा यहाँनिर यस्तो। ल अहिले हामी यता झरनातिर छौँ। झरनातिर एकदम माहौल खतरनाक छ होइन, तर हामीले भने जस्तो झरना चाहिँ रहेनछ यता, त्यही पनि ठिकै छ, बवालै छ, राम्रो छ यतिको। एकछिन खेल्यो, अहिले चाहिँ थकान एकछिन गलिएर अहिले बसिरहेको छौँ हामी चाहिँ। उहाँ भाइ चाहिँ खेल्दैछ पछाडि होइन। अल्छी लागिसक्यो, हावा चलिरहेको छ अहिले खतरा बवाल। झरना माथि छ, देख्नु सक्नुहुन्छ झरना चाहिँ। दुवा चाहिँ अहिले सानो भएर चाहिँ यतापट्टि पहिरो लडेर त्यही भएर अलिक मजा आएन, त्यही पनि ठिक छ। बवाल मजा छ, बवाल है त। अब हामी चाहिँ एकछिन अब एकचोटि एक झप खेलेर अनि हामी एकदिन यहाँ खेलेर अनि उता तलतिर जान्छौँ होइन। Okay, let's go.
अब त यो खोला छोड्न आँटेको है त। यस्तो छ उँभो, उँभो झरनाहरू देखिन्छ उँभो माथि। अब जो यता चाहिँ पिटी छ यता। ए, है त। माथि चाहिँ झरना छ, माथि चाहिँ यता। यो चाहिँ हाम्रो झरना झरिरहेछ। यता अब हाम्रो चाहिँ तलतिर गएर एकछिन पौडी खेल्ने अनि एकछिन पौडी खेल्ने अनि जाने हामी तलतिर है त। ल बाई बाई, एक छाँगे बाई बाई, एक छाँगे, एक छाँगे बाई बाई। अब ल हामी चाहिँ एक छाँगेबाट छोडिसक्यो है त। ल बाई। ल यो चाहिँ हाम्रो एक छाँगे, अब हामी चाहिँ झर्छौँ है त। ल हामी चाहिँ एक छाँगेबाट गयौँ, बाई बाई। यो वर्षलाई टाटा बाई बाई होइन। अब अर्कोचोटि आइछ आइँदैन थाहा छैन, यो नै हुन सक्छ अन्तिम, हेरौँ अब पछि थाहा हुन्छ। अहिले चाहिँ पहिरो लडेर यस्तो एक छाँगे चाहिँ अहिले यस्तो अवस्था छ, पछि हामीले हेर्दा कस्तो अवस्था हुन्छ थाहा छैन है। पहिले चाहिँ कस्तो अवस्था थियो हामीलाई थाहा छ र यो अवस्था पनि देख्न पाइयो। पहिरो लडेर यस्तो भएर रहेछ अचल, यो झरना यस्तो रहेछ, ठिकै छ। ल हामी चाहिँ अब टाटा, ल हामी चाहिँ गएको है त। ऊ तलतिर अब माछा साछा खोजेर हामी चाहिँ माछा खोज्छौँ, अनि त्यहाँदेखि तलतिर पौडी खेल्छौँ होइन। पौडी खेलेर खाजासाजा खाएर आलुहरू ल्याउँछौँ, आलु बालेर आलु पोलेर खान्छौँ अनि घर जान्छौँ है त। अनि निगुरो पनि खोज्नु छ आज। यो त अलिक माथिको भन्दा चाहिँ एकदम धेरै गहिरो छ जस्तो छ, अब छिरेको छैन अहिलेसम्म, पौडी पनि खेलेको छैन यो दहमा होला सायद, इतिहासमा अहिलेसम्म पौडी खेलेको छैन होला यो दहमा। यो चाहिँ गहिरो जस्तो छ। अब हामी चाहिँ एकछिन यहाँनिर खेल्छौँ होइन। अब हामी तलतिर गएर खेल्छौँ, हामी पहिले खेलिरहेको ठाउँमा है त। अब तल गएर चाहिँ हामी खाजा खान्छौँ। यहाँनिर चाहिँ अब पौडी खेल्छौँ एकछिन। अब हामी चाहिँ यो दहमा खेल्ने, यो चाहिँ गहिरो छ है।
हामी चाहिँ यहाँ अर्को दुवामा पनि एक झप खेलेर चाहिँ अब तलतिर लागिसक्यो। अब माछा हाम्रो मार्ने प्लान चाहिँ छैन होइन। यो दुवामा चाहिँ खेल्न मजा आयो। एक साइड पर छ ऊ अलिअलि देखिन्छ, त्यो चाहिँ अलिक सानो दुवा थियो र मजा आएन। यो चाहिँ अलिक गहिरो, जस म डुब्ने, म हात यस्तो गर्दा पनि हात माथि निक्लिन्थ्यो पानी, अनि त्यसैले मजा आयो। तिमी चाहिँ उहाँ तल हिँडिसक्यो। अब हामी चाहिँ तलतिर एक दुवा खेलेर खाजा खाएर आगो सागो बालेर आलु पोलेर खाएर अनि घर जान्छौँ है त। Let's go. यहाँ चाहिँ भैँसीको छाला पनि भेट्यो। यहाँ चाहिँ भैँसीको छाला रहेछ यहाँ। यस्तो खोलामा कहाँबाट बगेर आएको हो कि, यो त बगेर आएको हो र होइन है, झरेको हो कि क्या? यता यस्तो भिड छ यता चाहिँ। हामी चाहिँ जान्छौँ घरतिर। हामी चाहिँ अहिले यस्तो सुतिरहेको छौँ। तिमी यता सुतेको छ यसरी। यता ढुङ्गा तातो पनि तातो छ ढुङ्गा अहिले। अनि ढुङ्गा तातेको बेला यस्तो जिउ तताएको मलाई खिच त, यस्तो मेरो खिच त, मेरो हात माथि चालेर। यसरी सुतिरहेको छौँ हामी चाहिँ। मारिदिउँ। यहाँ चाहिँ हामीले सिमे साग भेट्यो। अब हामी चाहिँ चाउचाउ, 2 PM चाउचाउसँग चाहिँ खानको लागि यो यसको साग बनाएर साग खान्छौँ है त। यो चाहिँ के अरे यसको नाम? बिर्सेँ मैले।
सिमे साग।
ए, सिमे साग, सिमे साग, सिमे साग। यो चाहिँ अब टिपेर हामी चाहिँ लान्छौँ। यो सबै टिपेछौँ अनि चाउचाउसँग घडाप घडाप पुरै गोरुले घाँस खाए जस्तो।
टुपी टुपी टिप्नु न, चरक चरक टुपी टुपी। टुपी टुपी टिप्नु न। होइन कि त्यसरी चरक चरक चुड्नु न टुपी टुपी।
ल, हामीले सिमे साग टिप्ने छ अहिले।
माथि माथि नै चुड्नु न। ए, चल्छ कि माथि माथि टिप्दा।
हाल्छौँ यहाँ एउटा चाहिँ पर मोबाइलबाट भिडियो भइरहेको छ एउटा। ए, अलिक यता राख्नु सामान, यता चाहिँ पुरै झर्दो रहेछ, यहाँ झर्न सक्छ यार अहिले। खोइ अर्को लाने, खोइ उहाँ पर छ। अब हामी चाहिँ आगो बाल्छौँ भर्र। तिमी आगो बाल ल, म भर्र पार, बत्ती उता आगो बाल त। ए, म यहाँ आइपुग्छु फेरि। फेरि खतरा बल्छ आगो। 1, 2, 3 गो। ओ, सक्यो। सक्यो आगो एकैचोटिमा। अब हामी चाहिँ यहाँ केरा लिएको छौँ, केरा खान्छौँ, साग छ। यहाँ हाम्रो एउटा चाउचाउ खोइ, एउटा 2 PM चाउचाउ छ, एउटा खान्छौँ हामी यो 2 PM चाउचाउ। अनि यहाँ हाम्रो झोलामा यहाँ आलु छ, बिस्कुट छ त्यहाँ, अनि पोलेर खान्छौँ है त। उहाँ एउटा मोबाइल छ, उहाँबाट भिडियो भइरहेको छ एउटा है त। Let's go, उहाँबाट हेर्नु, फास्ट मोसनमा टाइम ल्याप्समा छ। ओके, ल हामी चाहिँ केरा खान आँटेको छौँ। यता आगो बलिरहेको छ, यता आगोमा चाहिँ हामी आलु पोल्नेवाला छौँ। अनि यहाँ हाम्रो 2 PM चाउचाउ छ एउटा, आफा तातो। अनि हामी केरा खान्छौँ। अनि केरा खाएर यहाँ एक झप पौडी खेलेर अनि यहाँ कोइला हुन्छ, यहाँ कोइला लगाएपछि अनि आगो के भन्छ आलु पोलेर अनि खान्छौँ हामी, अनि घर जान्छौँ होइन। यो चाउचाउ साउचाउ पकाएर यहाँ आलु आउँछ, यो देखाउँदा यस्तो हाम्रो चुल्हा चाहिँ बवाल छ है, चुल्हा बवाल तातिन्छ है। ल यो चाहिँ चुल्हा बवाल छ, अहिले बनाएको छ अहिले भर्खर। अब हामी चाहिँ पौडी खेल्छौँ, केराको पावर निकाल्छौँ हामी अब, केराको पावर या। ल हामी चाहिँ केरा खान थाल्यौँ है त। आहा। अझै ल्याउनु पर्ने थियो। ए लु। ल अहिले चाहिँ हामी केरा खाँदैछौँ, केरा। यस्तो गाइज केरा खाँदैछौँ हामी। यहाँ चाहिँ आगो यसरी दन्दनी बलिरहेको छ। यता दिपिनी पुरै आगो तापिरहेको छौँ हामी पनि। अब झोलाबाट झिकेर आलु हाल्छौँ होइन। अब हाल्दैन आगो, कहाँ हालिदिने? अब यो आलु चाहिँ फुटफुट फालिदिन्छौँ है हामी यहाँ अब। ल जति निकाल्छ निक्लिन्छ नि।
चार।
एउटा लट्ठी लिएर आऊ त, एउटा लट्ठी लिएर आऊ त। ल हामीले चार दाना हाल्यो है त। लु भोलि फेरि आलु हालिदिन्छ अब यहाँ। हालेर सकिन्छ। कति हो? एक चार दाना, पाँच दाना, कति भयो? 4, 5, 9 दाना। हामी चाहिँ यो 2 PM noodles ramen, Korean ramen कि कोरियन रामेन खाँदैछौँ। अब यसलाई चाहिँ त्यहाँको पानीले हल्का भिजाएर अनि हामी रामेन खान्छौँ। हामी चाहिँ ल, हामी रामेन अब पानीमा भिजाएर अनि टक्क पिरो बनाएर खान्छौँ है त। कसरी भिजाउने भन्दाखेरि चाहिँ
अहिले स्वाट्टै भगाएर गयो।
मसला चाहिँ छैन।
ल हामी यसलाई भिजायौँ। अब एकछिन चाहिँ कहाँ राख्ने भन्ने, यहाँनिर राख्ने, ढाकी राख्नु।
पल्टेला नि फेरि।
के चाहिँ अरे फेरि यसले नै।
लात त झरिआएको अरे।
ल हामी चाहिँ यहाँ कहाँ भिडियो चाहिँ कहाँबाट यहाँ चाहिँ हाम्रो चाउचाउ यसरी भिजायौँ। अब एकछिन यता, अब चाहिँ त्यसलाई हामी एकछिन भिजाएर अनि हामी चाहिँ आलु खान्छौँ अब। अनि एकछिनमा त्यो मसला ससला लाएर अनि खान्छौँ। ल ल हामी आलु खानुतिर लागौँ है। ए ल हामी चाहिँ आलु झिकिन्छ, आलु एउटा झिकिसक्यौँ हामीले। 17वटा आलु लाग्थ्यो, अब कतिवटा झिकिन्छ है? एउटा कति, 5वटा, 7, 8 छ भने 8वटा।
नौ।
पाएको सबै झिक्यौँ है।
हुन्छ।
आलु पनि झिकिसक्यौँ होइन। अब हामी चाहिँ त्यहाँ आलु छ ऊ, ल आलु खाऊँ। ल उता उता, ल आलु आयो एउटा, खान थाल्यो। ल खाऊँ उता। ल खायो त, खाइदियो फेरि एक पप। अगाडि यस्तो छ, ठक्क यता खोला छ, यता पानी बगेको छ, उता खोला छ ऊ। ठक्क यहाँनिर एउटा आगो बालेर यहाँनिर यस्तो चुल्हा बनाएर घेरा हालेर ठक्क पारामा। मिठो होइन, मिठो। हेलो एभ्रिवान, हामी चाहिँ आज मुकबाङ गर्दैछौँ। हामी चाहिँ खोला साइडमा बसेर, ल हामी चाहिँ आज मुकबाङ 2 PM रहेछ है, 2 PM रहेछ। ल हाम्रो मुकबाङ चाहिँ सुरु गर्ने हो। हामी चाहिँ यो रहेको छ, हाम्रो मुकबाङमा रहेको छ रामेन, अनि यो चाहिँ यो के आयो हाल्यो अनि यो हाम्रो ल हुन्छ अनि हामीसँग रहेको छ यो चाहिँ उता खोलामा भेटेको, हामी खोलामा निक्लेको यो चाहिँ के भन्छ यसलाई, सिमे साग।
सिमे साग।
र ऊ चाहिँ उसको नाम चाहिँ भन्नु त, नाम के हो? नाम दिपेन्द्र श्रेष्ठ हो उसको।
दिपेन्द्र श्रेष्ठ।
र मेरो नाम चाहिँ सबिन श्रेष्ठ, तपाईँलाई थाहा छ। ल खाए ल, खाए ल भन, खाए ल, ल पिरो, यो स्वाद आयो।
खाए ल।
कस्तो छ, कस्तो लाग्यो तिमीलाई भन त?
दामी।
दामी दामी भइसक्यो दामी। हामी चाहिँ अहिले 6 बजिसक्यो होला खोलामै। 1 बजे, 12, 1:30 बजे, 12:30 बजे, 1 बजीतिर हिँड्यो घरबाट। यस्तो अरे खाइदिउँ है। अब अन्तिम भनेको हाम्रो मुकबाङमा के हुन्छ भने यसो भने यो हामी चाहिँ लास्टै मजा आउँछ। यता घरतिर एकदम मोबाइलको चार्ज पनि छैन, 10% बाँकी छ। हामीले मुकबाङ गरेको ठाउँ चाहिँ यहाँ हो, यहाँ बसेर खोलामा। ल एकछिन रुक, रुक, रुक। ल खोलामा झ्वाइँ, यता, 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 एकछिन, एकछिन, यताबाट। ल झ्वाइँ, ल आएको झ्वाइँ। ओ है झ्वाइँ भएन। ओ अर्को पनि ऊ त प्लास्टिकमा एक प्लास्टिक पानी लिएर हाल्यौ न त्यही ऊ त प्लास्टिकमा। ल हामी चाहिँ एकदिन पर उतातिर भेटौँ है त। ल ल हामी चाहिँ जान्छौँ परतिर। ल बाई, छिटो 10% भइसक्यो, ब्याट्री पनि रात परिसक्यो, छिटो छिटो जानुपर्छ। ल बाई, हामी चाहिँ यहाँ ओतापामा छौँ। ओतापा यहाँ यो चाहिँ गोठमासतिर, यसलाई मुन्डा मुन्डा के भन्छ। अनि र हामी चाहिँ अब ऊ पर अहिले खेत यस्तो छ है, पुरै खेत चाहिँ अहिले गम गम पुरै काँसै काँस छ अहिले।
अब ऊ पर गएर एकचोटि भिडियो देखाउँछु तपाईँहरूलाई। ऊ त्यो डाँडा कट्नुपर्छ, त्यो डाँडाबाट पल्लो डाँडा कट्नुपर्ने छ है त। यसलाई 27को सिरान छौँ हामी। यता पुरै घाँसै घाँस छ यता तलतिर। अब हामी चाहिँ एकदम पसिना पसिना भइसक्यो है, पौडी खेला खेलाएर आएको। ल यता चाहिँ पुरै पानी आउनु आँटिसक्यो, आकाश गडाङ कि गडाङ गरेको रहेछ। यता चाहिँ काँस पलाएर पुरै मान्छे हराइछ, नाप्यो त त्यहाँ। मान्छे उपरतिर झन् धेरै छ, तलतिर मान्छे सानो सानो गरा भएको ठाउँ त सबै पुरिन्छ। ल हामी अब उता पा के भन्छ त्यसलाई, हो त्यहाँ देखाउँछु। अनि एकैचोटि ऊ त्यो डाँडा पुग्छौँ हामी। त्यो हाम्रो कोल खोला, कोल खोला यता केराको रुखहरू छ यता मासतिर। यो चाहिँ कोल खोला, यहाँ हामीले पौडी खेल्ने दुवा बनाएको थियो यता पहिले खनेर, एकचोटि खनेर खनेर तर भएन, पानी चाहिँ एकदम सानो छ है त। यता चाहिँ ऊ तल चाहिँ हाम्रो खेत पर्छ। हाम्रो खेत त झन् पहिलेदेखि नै बाँझो भएको हो, my God. यता उत्तिस पलाएको छ खतरा त्यहाँ चाहिँ। हामी डाँडा ऊ बायाँ पुग्नुपर्ने। यता चाहिँ सबै घाँस, यो पहिले सबै धानै धान हुने ठाउँ, अहिले काँसै काँस छ, काँसै काँस, काँसै काँस छ अहिले, काँसै काँस है। पुरै यस्तो छ उतापा, उतापा भन्ने खेत चाहिँ बिरानो भइसक्यो। अब ऊ तल कहिले पुग्नु, अब पुग्छ कि पुग्दैन थाहा छैन है। ल उत्तिसहरू चाहिँ खतरा खतरा छ नि यता। केराहरू चाहिँ केही पाएको छैन। यो चाहिँ डाँडा, यो चाहिँ हाम्रो बस्ने यो चाहिँ डाँडा हो, यसलाई के भन्छ डाँडा है। ओडार चाहिँ ऊ पर छ, ऊ ओडार, यो चाहिँ डाँडा। यहाँ चाहिँ हामी गोठालो गर्दाखेरि बस्थ्यौँ। ल जाउँ है त, ल जाउँ। अब एकछिन हामी ऊ डाँडा कि उता डाँडामा पुग्नुपर्छ। अब एकछिन डाँडामा त्यहाँ भन्दा कति 3-4 वर्ष अगाडि हामीले पिकनिक खाएको थियौँ। यो चाहिँ हाम्रो घरको राँगा काटेको थियो एकदिन माघे सङ्क्रान्तिमा। अनि त्यसरी पिकनिक खाँदाखेरिको हड्डी, यहाँ हड्डी छ, त्यसरी खाँदाखेरिको हड्डी हो यो चाहिँ। हामीले यहाँ पिकनिक खाएको थियौँ है। यहाँ सम्झना रहन्छ पछिको लागि हेर्दाखेरि। यताको चिउरीको रुख हामीले बाख्रालाई झारिन्थ्यो, यता मास्तिरको चिउरीको रुखहरू। यहाँनिर बस्ने ठाउँ हाम्रो ओडार। हामी यहाँ बस्थ्यौँ, अब बसिँदैन है, जान ढिलो भइसक्यो। जाउँ जाउँ जाउँ। यताको चिउरीको रुख चाहिँ ठुल्ठुलो सबै झारेर बाख्रालाई खुवाइन्थ्यो एक जमानामा, अझ बाख्रा बस्नु आइपुग्दैन यहाँ। ल हामी चाहिँ यहाँ थुम्की भन्ने डाँडामा आइसक्यौँ। एकदम पसिनाले हालत बिहालत पारिसक्यो। हामी आएको चाहिँ ऊ यताबाट हो, यहाँ चाहिँ अझै माथि यो खोलातिरबाट आएको, यो खोलातिर कता त्यो, कताको आउँदा हो, यो खोलातिर आएको। यहाँ यस्तो आएर यहाँ खोइ गोठ, यो गोठ मासतिरबाट निक्लेर होइन, अनि हामी चाहिँ यहाँ आएको अहिले डाँडामा। निकै 1 घन्टा हिँडिसक्यौँ, खोलाबाट हिँडेको, गलेर भूत भइसक्यो भूत। कति बज्यो भने अहिले? कति बज्यो अहिले? ठ्याक्कै 6 बज्यो है। 6 बजे यहाँ आइपुग्यो हामी। हामी 5:30 बजे उयो खोलामा थियौँ, मुकबाङ हान्दै थियौँ आज। अझ हावा शीतल चलिरहेको छ है, हावा चलिरहेको छ यता है, पानी पर्नु आँटे यस्तो। अब यहाँ चाहिँ खेतहरू यस्तो छ है त। ल यो चाहिँ थुम्की भन्ने डाँडा। यहाँ दिपिनको चाहिँ म घडी बिग्रेर तनाव छ फेरि। ल गलेर आज हुत्तु भयो, हुत्तु मर्ने बेला भइसक्यो। ल अहिले चाहिँ हावा खतरा चलिरहेको छ है। अहिले चाहिँ हामी हराबटे भन्ने भिरमा आइसक्यौँ। हावा अहिले खतरा चलिरहेको छ, पानी पर्नु एकदम आँटे आँटे आँटेको छ, उता पुरै अन्धकार भइसक्यो। यता दिपिन यता हावा चलिरहेको छ, पुरै रुखहरू हल्लेको देख्न सकिन्छ। ल अब त यहाँ अब भिडियो अन्तिम। ल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सबैले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। यता चाहिँ हाम्रो कर्चबिर र आजलाई चाहिँ भिडियो यति नै। See you next video, bye bye है त, बाई बाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।
बाई।